एकजना तारा बराल नामक तपाईले भने जस्तै म नाम लिन चाहन्न, एकजना महिलालाई कुन्नी के भयो कुन्नी उहाँले फेसबुक लाइभ गर्नुभयो। हुन त यो कुरालाई धेरै महत्त्व दिनु पर्दैन, भनाइ नै छ, जब हात्ती लम्किँदै गर्छ कुकुरहरू लगातार भुकिरहन्छन्, जब काग कराउँदै गर्छ भने तब पिना पनि सुकिरहेको हुन्छ। त्यसकारणले गर्दाखेरि कुत्ता भुक्ते हजार हात्ती लम्के बजार शैलीमा काम गर्दै गर्नुहोस्, अगाडि बढ्दै गर्नुहोस्। सहयोगी हात र मनहरू कमी हुने छैन। मन धनी थियो, त्यसकारण उहाँहरूले मसक्कै आँट्नुभयो र एउटा दुस्साहसिक कर्ममा आफूलाई लगाउनु भयो। त्यो आफैमा एउटा स्तुत्य, शानदार र जो कोहीले आँट गर्न नसक्ने एउटा पहल थियो र त्यसमा म स्यालुट गर्न चाहन्छु। धुर्मुसजी, उमेरमा तपाईँ मभन्दा दुई चार भोटो कम फटाएको भाइ हुनुहोला, तर काममा मेरो जेठो दाजु हुनुहुन्छ। यो देशमा असल र भलो गर्नेको कहिल्यै हित हुँदैन कि क्या हो भन्ने लाग्छ कहिलेकाहीँ मलाई। उहिले भीममल्ल, काजी भीममल्लको सतीले श्राप दिएकी थिइन् रे, यो देशमा जसले भलो गर्छ उसको कहिल्यै भलो नहोस् भनेर। सायद त्यो श्राप आउटडेटेड अथवा डेट एक्सपायर भएको भए छुट्टै कुरो, त्यस्तो लाग्छ पनि मलाई। कुलमानजीहरूको नाम चम्किएको छ, असल काम गर्नेहरूको नाम चम्किएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि गरेको कामको स्तुति प्रशंसा हुँदैछ। तर मैले के गरेँ? अबला, निमुखा, होचा, अर्गेला, घाँस खोसिएका, बाँस चुटिएका, घाँसपास कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताले छटपटाइरहेका भुइँ मान्छेहरू, दिनदुखीहरूको पक्षमा आवाज उठाएँ अनि राज्यले जहाँ देखिरहेको छैन त्यो ठाउँमा खबरदारी गरिदिएँ अनि कटुवाल शैलीमा मैले एक हिसाबले दुन्दुबी बजाएँ अनि माला शाहजी जस्ता निमुखाहरूको पक्षमा जसलाई पेलताल झेलताल ठेलठाल गरिएको छ उहाँहरूलाई ल है इन्साफ चाहियो भने अनि अर्थोपेडिकमा उपचारको अभावमा खुट्टा काट्ने हिसाबले छटपटाइरहेको एउटा बिरामीलाई खुट्टा काट्नु हुँदैन, पून्य गौतम घाँस कटाएर पनि त्यहाँ सहयोग गर्छ भनेर खल्तीमा भए पनि नभए पनि गोजी गरम हुनेहरू छड्किएर हिँड्दा मैले आफ्नो घाँस कटाएर सहयोग गरेँ। देवघाटका गरिब असहायहरूलाई गएर खाना खुवाएँ, लत्ता कपडा बाँडेँ।
नमस्ते दर्शक महानुभावहरू, यतिखेर यहाँले भिडियोमा देखिराख्नु भएको छ पिएचडी स्कलर पून्य गौतमलाई देखिराख्नु भएको छ। उहाँको मैले परिचय दिइराख्नु पर्दैन, किनभने उहाँ विभिन्न सामाजिक विषयमा विभिन्न समस्याहरूमा पर्नुभएको विषयमा उहाँहरूको लागि सहयोग अथवा बोल्दै आउनुभएको छ। र आज पनि हामी एउटा विषयमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ, जुन विषय चाहिँ भर्खरले मात्रै फेसबुकमा एक तारा बराल नाम गरेकी महिलाले चाहिँ धुर्मु सुन्तलीले बनाउँदै गरेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा बोल्नु भएको छ। र भर्खरै मात्रै पून्य गौतमले पनि वहीँ गएर धुर्मु सुन्तलीलाई भेटेर रङ्गशाला बनाउनु चाहिँ उहाँले पनि केही सहयोग गर्छु भन्नुभएको छ, विभिन्न लाई आग्रह पनि गर्नुभएको छ महानुभावहरूलाई। त्यति मात्रै नभएर उहाँले चाहिँ उहाँ रङ्गशाला बन्नुपर्छ भन्ने चाहिँ उहाँको पनि धारणा रहेको छ। र यसै विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनु, सबैभन्दा सुरुमा म उहाँलाई स्वागत गर्छु। दाइ, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम।
यो पछिल्लो समय यो जुन तारा बरालले फेसबुकमा लाइभ गर्नुभएको छ, यो विषयमा दाइ कतिको जानकार हुनुहुन्छ?
म पहिला त के भन्न चाहन्छु भने जसले राम्रो काम गरेको छ, जसले सत्प्रयत्न गरेको छ, त्यहाँ खोइरो खन्ने, भाँजो हाल्ने, छिर्के हान्ने, अनेक रङबिरङका कुरा गर्ने, ईर्ष्या गर्ने, डाहाले त्यसै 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 दारा किट्ने त्यो प्रवृत्ति हाम्रो देशमा अलि ज्यादा नै छ। हुन त बडो असल हृदय भएका, सहृदय, दयामाया प्रेम करुणाले भरिएका सहयोगी मन र सहयोगी हातहरू यत्रतत्र सर्वत्र नेपालमा नभएका होइनन्। हाम्रो समाजमा अत्यन्तै कल्याणकारी मनसायका व्यक्तित्वहरू पनि कुनै कृपालुजी महाराज नपल्टिकन गुमनाम ढङ्गले सहयोग पनि गरिरहेका छन्। त्यसै मेसोमा देशको युवा पुस्ताको एक चम्किलो तारा सिद्ध भइसक्नुभएका अत्यन्तै अद्वितीय प्रतिभाका धनी, क्यारिकेचर पनि गर्न सक्ने, कलाकारितामा पनि खप्पिस, मेरी बासे मार्फत धुर्मुस उपनाम लिएर उदाएका सीताराम कट्टेल र उनकी जीवन सङ्गिनी, जसको पर्दा बाहिरको नाम हो, असली नाम हो कुञ्जना घिमिरे, जो सुन्तली भनेर चिनिन्छन्, र ती जोडीले एउटा दृढ अठोट र सङ्कल्प लियो केही वर्ष अगाडि कि यो नेपालमा एउटा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनिनुपर्छ, बन्नुपर्छ, त्यो अरू कसैले नभएर हामीले पहल गर्नुपर्छ भन्ने उहाँलाई लागेछ। त्यसो त 72को भूकम्पपछि उहाँहरूको अमेरिकामा छँदै मनै हल्लियो, जगै हल्लियो। त्यसपछि उहाँहरूले मुसहर बस्ती बसाउने, के के गर्ने अनेक स्तुत्य कामहरू गर्नुभयो र उहाँहरू हाई हाई हुनुभयो, आँखाको नानी हुनुभयो, लालगेडी जस्तो हुनुभयो। त्यसपछि पनि त्यो क्रम रोकिएन र उहाँहरूलाई यस्तो लागेछ कि अब सरकारी तहलाई घचघचाउन पनि नागरिकको तहबाट केही गर्नुपर्छ। अब कलाकारिताभन्दा ज्यादा हामी यता सामाजिक सेवामा लाग्नुपर्छ भन्ने बित्तिकै कुनै धनकुबेरको छोरो भएर होइन, कुनै बिल गेट्सको साक्षै भाइ भएर होइन, मन धनी थियो, त्यसकारण उहाँहरूले मसक्कै आँट्नुभयो र एउटा दुस्साहसिक कर्ममा आफूलाई लगाउनु भयो। त्यो आफैमा एउटा स्तुत्य, शानदार र जो कोहीले आँट गर्न नसक्ने एउटा पहल थियो र त्यसमा म स्यालुट गर्न चाहन्छु। धुर्मुसजी, उमेरमा तपाईँ मभन्दा 2-4 भोटो कम फटाएको भाइ हुनुहोला, तर काममा मेरो जेठो दाजु हुनुहुन्छ। म तपाईँलाई स्याबास भन्छु, धन्यवाद दिन्छु। त्यही भएर त म पनि दर्जनौँ मिडियाहरूले त्यो सिन पनि खिचेर देखाइसकेका छन्। चितवन गएर आनासुकी मानामुठी केही नभए पनि शीत उभाएर घैला भर्ने नीतिअनुसार तपाईँलाई मैले 2000 रुपियाँ सहयोग गरेको थिएँ र थप सहयोग गर्छु भन्ने प्रतिबद्धता पनि व्यक्त गरेको छु र त्यो उदारो प्रतिबद्धता होइन, म त्यसलाई कार्यान्वयन गरेर छोड्नेछु। र त्यो रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बन्नै पर्छ भन्ने पक्षमा दह्रो खरो आवाज बुलन्द गर्ने र सहयोग जुटाउनुपर्छ भनेर आह्वान गर्ने एक व्यक्ति म पून्य गौतम पनि हुँ र मेरो पनि केही नैतिक दायित्व होला। र धुर्मुसजी, त्यसो त तपाईँलाई थाहा छ, अब सामान्य प्रधानमन्त्री केपी ओलीज्यूको डिट्टो क्यारिकेचर गर्नुहुन्छ, त्यसमा पनि खप्पिस हुनुहुन्छ। अहिले अब उहाँले सेन्टी भाइरस नामक फिल्म पनि बनाउँदै तयार भइसक्यो, अब प्रदर्शन उन्मुख छ र त्यसमा मलाई उहाँले निम्ता पनि दिनुभएको छ। त्यसो त दीपक राज गिरीजीको 6 एकान्त 6मा पनि हामी गएका थियौँ, त्यसपछि अब छ माया छपक्कै पनि हेरौँ। एनिवे, धुर्मुसजी जसले एउटा दुस्साहस नै सही एउटा पहाड पन्साउने बुढो को कथा माओ त्सेतुङले हाल्नु भएको थियो, अब अथवा यसो भन्न सक्नुहुन्छ, कलाकारितामा मात्रै नरमाएर एउटा विशद बृहत समाजसेवाको काममा हात हाल्नु भएको छ, राष्ट्र सेवा गर्नुभएको छ। हो, धुर्मुसजीले पहल त गर्नुभयो, होस्टेमा हैँसे गर्नको निम्ति देश विदेशमा रहेका सहयोगी मन, सहयोगी हात र विशाल हृदय भएका मानिसहरूले खाइ नखाई एक्लै थुकीमा सुकी सयले थुकीमा नदी भने जस्तो सहयोग गर्नुभयो। आज त्यो रङ्गशाला भट्टाभट निर्माणको प्रक्रियामा छ। दिनदिनै कैयौँ डोजरहरू चलेका छन्, मिस्त्रीहरूले काम गरेका छन्, स्टेडियम भट्टाभट बन्दैछ। केही समय अगाडि थाहा छ तपाईँलाई, डोजर चलाइयो, आतङ्क मचाइयो, त्यसलाई बाँड्ने कोसिस गरियो र नेपाल सरकारको तर्फबाट पनि प्रदेश सरकार र यता महानगरपालिका भरतपुर महानगरपालिकाको तर्फबाट मेरो विचारमा कमसेकम 10-12 करोड रुपियाँ उहाँहरूलाई सहयोग आउँदैछ र करिब करिब 3 अर्बको त्यो प्रोजेक्ट, मेगा प्रोजेक्ट भन्ने सुनेको छु। र मलाई लाग्छ केही लागेन भने हामी मेची काली गरेर भने पनि आनासुकी मानामुठी जसरी हुन्छ उहाँलाई सहयोग जुटाएर त्यो क्रिकेट स्टेडियम अवश्य पनि हामी सम्पन्न गराउन उहाँलाई मद्दत गर्नेछौँ। यो पून्य गौतम पनि त्यसको निम्ति तयार छ र मैले सुनेसम्म, मैले थाहा पाएसम्म, मेरो इन्फर्मेसनमा रहेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त आँट म पुर्याउँछु भन्ने शैलीमा हिम्मत दिनुभएको छ। हाम्रा पार्टीका श्रद्धेय कार्यकारी अध्यक्ष कमरेड प्रचण्ड लगायत होल नेकपाको टिमले, इभन नेपाली काङ्ग्रेसमा रहेका असल साथीहरूले पनि र समाजमा रहेका गण्यमान्य इष्टमित्र भद्र भलाद्मी सबैले यसमा सहयोग गर्ने प्रतिबद्धता गरिसकेपछि यो क्रिकेट स्टेडियम बन्छ, बनाउनु पर्छ। तर यसै मेसोमा एकजना तारा बराल नामक तपाईँले भने जस्तै म नाम लिन चाहन्न, एकजना महिलालाई कुन्नी के भयो कुन्नी उहाँले फेसबुक लाइभ गर्नुभयो। हुन त यो कुरालाई धेरै महत्त्व दिनु पर्दैन, भनाइ नै छ, जब हात्ती लम्किँदै गर्छ कुकुरहरू लगातार भुकिरहन्छन्, जब काग कराउँदै गर्छ भने तब पिना पनि सुकिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि कुत्ता भुक्ते हजार हात्ती लम्के बजार शैलीमा काम गर्दै गर्नुहोस्, अगाडि बढ्दै गर्नुहोस्। सहयोगी हात र मनहरू कमी हुने छैन। देश विदेशबाट सहयोग गरौँ, गर्नुपर्छ र यो क्रिकेट स्टेडियम अवश्य पनि सफल बनाउनुपर्छ।
अब उहाँले के भन्नुभएको छ भने यो त एउटा सरकारी जग्गा हो, अब यहाँनिर चाहिँ जो सहयोग गर्नुहुँदैछ उहाँहरूलाई चाहिँ सहयोग नगरिदिनु होला भनेर उहाँले आग्रह पनि गर्नुभएको छ। यो पछि अब यो क्रिकेट यो जुन रङ्गशाला छ यसलाई नै हटाइन्छ भनेर चाहिँ उहाँले त्यो खालको चाहिँ उहाँले भन्नुभएको छ भिडियोमा।
यो त दुधे बालकहरूले गर्ने असाध्यै केटाकेटी कुतर्कभन्दा सिवाय अरू केही होइन। कसलाई थाहा छैन त्यो सरकारी जग्गा हो? के थोरै धुर्मुसजीले प्राइभेट लिमिटेड बनाएर त्यो रङ्गशाला चलाउन खोजेको हो र? त्यो त सरकारलाई हस्तान्तरण गर्ने हो, सरकारकै प्रपर्टी हो, राष्ट्रकै गौरव हो, अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम चम्काउने हो। सरकारले बकाइदा जग्गा उपलब्ध गराएको छ, बनिरहेको छ। धुर्मुसजी एउटा अभियन्ताको रूपमा त्यसमा प्रमुख भूमिका निर्वाह गर्दै हुनुहुन्छ। धुर्मुस सुन्तलीजीले फाउन्डेसनले गरिरहेछ। त यसमा कोइला जस्तो जल्नुपर्ने कारण के छ? अनि सहयोग उपलब्ध गराउनु हुँदैन भन्नुको कारण के हो? त्यसकारण जसले जे भने पनि यो मिसकलहरूले केही फरक पार्दैन।
उही मोबाइलको चार्ज अलिअलि सिद्धाउने हो, यो एक प्रकारको मिसकल हो, यसमा ध्यान दिनु पर्दैन।
के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ तपाईँको तर्फबाट के सल्लाह दिन?
केही भन्न चाहन्न, कुरो बुझ्नुपर्छ। कुरो बुझिसकेपछि सब खेल खत्तम हुन्छ। सक्नुहुन्छ सहयोग गर्नु, सक्नुहुन्न भने मौनता साध्नुहोस्, गरेको काममा कि त थप्पडी मार्नुहोस्, आलोचना नगर्नुहोस्, कि चुपचाप बस्नुहोस्।
ठिक छ, यो विषयलाई अब यहीँनिर टुङ्ग्यौँ।
हजुर
र अब अलिक दिन केही दिन अगाडि दाइलाई पनि एउटा केस पर्यो, अहिले त्यो के भइरहेछ दर्शकहरूलाई यसो जानकारी दिनु न, किनभने दाइको बारेमा जानकारी लिने धेरै दर्शकहरूको इच्छा हुन्छ, दाइको कुराहरू बुझ्नको लागि उहाँहरूले पनि आश गरिराख्नु भएको छ, के भएको छ होला अहिले पून्य गौतमलाई भन्ने पनि लागिरहेको हुनसक्छ।
हजुर हजुर,
त्यो केस के भइरहेछ त अलिकति,
धन्यवाद छ। अब यो देशमा असल र भलो गर्नेको कहिल्यै हित हुँदैन कि क्या हो भन्ने लाग्छ कहिलेकाहीँ मलाई। उहिले भीममल्ल, काजी भीममल्लको सतीले श्राप दिएकी थिइन् रे, यो देशमा जसले भलो गर्छ उसको कहिल्यै भलो नहोस् भनेर। सायद त्यो श्राप आउटडेटेड अथवा डेट एक्सपायर भएको भए छुट्टै कुरो, त्यस्तो लाग्छ पनि मलाई। कुलमानजीहरूको नाम चम्किएको छ, असल काम गर्नेहरूको नाम चम्किएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि गरेको कामको स्तुति प्रशंसा हुँदैछ। तर मैले के गरेँ? अबला, निमुखा, होचा, अर्गेला, घाँस खोसिएका, बाँस लुटिएका, घाँसपास कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताले छटपटाइरहेका भुइँ मान्छेहरू, दिनदुखीहरूको पक्षमा आवाज उठाएँ। अनि राज्यले जहाँ देखिरहेको छैन त्यो ठाउँमा खबरदारी गरिदिएँ। अनि कटुवाल शैलीमा मैले एक हिसाबले दुन्दुबी बजाएँ। अनि माला शाहजी जस्ता निमुखाहरूको पक्षमा जसलाई पेलपाल झेलझाल ठेलठाल गरिएको छ उहाँहरूलाई ल है इन्साफ चाहियो भने, अनि अर्थोपेडिकमा उपचारको अभावमा खुट्टा काट्ने हिसाबले छटपटाइरहेको एउटा बिरामीलाई खुट्टा काट्नु हुँदैन, पून्य गौतम घाँस कटाएर पनि त्यहाँ सहयोग गर्छ भनेर खल्तीमा भए पनि नभए पनि गोजी गरम हुनेहरू छड्किएर हिँड्दा मैले आफ्नो घाँस कटाएर सहयोग गरेँ। देवघाटका गरिब असहायहरूलाई गएर खाना खुवाएँ, लत्ता कपडा बाँडेँ अनि आर्थिक सहयोग गरेँ। के यो मेरो अपराध हो? यदि अपराध हो भने यस्ता अपराध पून्य गौतमले पटक पटक दोहोऱ्याउँछ र यस बापत हातमा हतकडी लाग्छ भने पनि कोही बात छैन, म पिठ्यु फर्काएर मैदान छोड्नेवाला छैन।
विशेष गरी यो केस चाहिँ तपाईँलाई कसले हाल्नुभएको?
एकजना जर साहब हुनुहुँदो रहेछ जसले आफूलाई देवाधिदेव महादेवभन्दा उपल्लो दर्जाको सोच्नु भएको होला। उहाँ यस्तो जगरसेठ जस्तो निस्किनुभयो। एडल्फ हिटलरको के तुजुक थियो र अलेक्जेन्डर the ग्रेटले के आफूलाई महान सोच्यो होला र उहाँ त उजुरी हाल्ने अनि आफै लापत्ता हुने, कुन सातपत्रे दुलोमा लुक्नुभयो। म उहाँप्रति हार्दिक सम्मान गर्छु, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। मालाजीसँग मिलेर बस्नुहोस् यो पनि भन्छु। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले पनि दुईटा घरबार मिलाएर राख्नुभएको छ, मिलाएर राख्नुहोस्। आफ्नो धर्मपत्नी हो भने उहाँ प्रमाणले जुट छ भने विवाह दर्ता पनि गरिदिनुहोस् उहाँलाई। तर यदि मालाजीले भनेका कुरा खण्डन गर्न तपाईँसँग तथ्य र प्रमाण छ भने क्याटेगोरिकली मिडियामा आउनुहोस्, I to I contact गर्नुहोस्। इतिहासमा यो पहिलो पटक हुँदैछ। सिकारी खुदिया सिकार हो गया जस्तो स्थिति आएको हो कि कुन्नी के हो? आफै उजुरी गर्नुहुन्छ, आफै जानुहुन्न। म खाइ नखाई एकदमै भोक भोकै ज्वरो आएको बेलामा पनि धपेडीमा स्यास्या फ्याफ्या गर्दै हाप र झाप गर्दै म चिटेको जाने, उजुरी दिने जरसाब कहाँ लुक्नुभयो, कहाँ बेपत्ता हुनुभयो? मैले उहाँलाई कहिले पनि तपाईँ बिएको नक्कली कृत्य सर्टिफिकेटको कारण जाहिर खोसुवा भएको डामिएको कुनै त्यस्तो ब्रिगेडियर जेनरल हो भनेर उहाँको अपमान गरेको छैन। म उहाँलाई सम्मानका साथ गौरवशाली नेपाली सेनाको कुनै समयको कमान्डर भनेर उहाँलाई सम्मान गर्छु। अब यसलाई यसो गरौँ न, उहाँले उजुरी दिनुभएको छ, त्यो सिद्धिसकेको छैन, च्याप फाइल फेरि पनि ओपन हुनसक्छ। म भन्छु मिडियाको सामु आउनु, I to I contact गर्नु, सत्यको सामना गर्नुहोस्। यदि म असत्य छु भने मैले पनि भोग्नुपर्छ, मैले पनि आफूले गरेको कमजोरीहरूलाई रियलाइज गरौँला, तर तपाईँले कमजोरी गर्नुभएको छ भने तपाईँले पनि रियलाइज गर्नुपर्छ। सत्यको सामु पिठ्यौ फर्काएर न हिटलर हिँड्न सक्यो, न कुनै त्यस्तो अलेक्जेन्डर the ग्रेटकै तागत चल्यो। आफूलाई चक्रवर्ती सम्राट सम्झने कुनै समयको सिकन्दर भनिन्छ जसलाई, उसको पनि केही चलेन, जोर जुलुम चलेन। एक दिन यो धरतीलाई टाटा बाई बाई गरेर जानु पर्यो भने हर मान्छेले कमी कमजोरीलाई महसुस गर्ने र आफ्नो महानता समाजमा स्थापित गर्ने प्रयत्न गर्नुपर्छ। म यही भन्न चाहन्छु जर साहबलाई।
ओके, यहाँले हामीलाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। केही भन्न चाहनुहुन्छ?
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेहनत गर्दै हस्याङ फस्याङ गर्दै यो बेलामा पुण्यदायी भन्दै सम्झिँदै आइदिनु भयो, समसामयिक विषयमा बातचित भयो। तपाईँहरू जस्तो मित्रसँग कुराकानी गर्दा मोबाइल रिचार्ज भए जस्तै म पनि आफूलाई रिचार्ज भएको महसुस गर्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। स्वस्थानी व्रत कथा अहिले चलिरहेको छ, तपाईँलाई थाहा छ। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला।
त्यस्तै उस्तै पऱ्यो भने ट्रेन्डिङ पनि खाइजाला। हस्, धन्यवाद, नमस्कार।